गत फागुन हिजो फागुन 11 गतेको बसेको मन्त्रिपरिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्ने यस कार्यक्रममा उपस्थित मन्त्रालयका सचिवज्यू सहित सबै मन्त्रालय परिवारका साथीहरू र यस सार्वजनिकरण कार्यक्रममा उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू, खास गरेर हिजो 71 साल फागुन 11 गते सम्पन्न मन्त्रिपरिषद बैठकका केही महत्त्वपूर्ण निर्णयहरू म यहाँहरूका बीचमा सार्वजनिक गर्न जाँदैछु। र हामीले पहिलो निर्णय प्रधानमन्त्री र मन्त्रिपरिषद कार्यालयबाट को प्रस्तावमा गरेका छौँ र त्यो प्रस्ताव संवैधानिक परिषद जुन हाम्रो संसदमा दर्ता भएको ऐन थियो काम कर्तव्य अधिकार सम्बन्धमा, त्यो ऐन फिर्ता गरेको थियो सरकारले राष्ट्रिय सभाबाट र त्यो ऐन फिर्ता गरिसके पछाडि त्यसको ऐनमा आवश्यक सुधारसहित संसद सचिवालयमा दर्ता गर्ने निर्णय भएको छ। त्यसको लागि स्वीकृति दिने निर्णय भयो। र दोस्रो चाहिँ नेपालको संविधानको धारा 53 र एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम तयार गरिएको नेपाल सरकारको आर्थिक वर्ष 78-79 को वार्षिक प्रतिवेदनलाई स्वीकृत गरी सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने निर्णयलाई स्वीकृत गरिएको छ, निर्णय गरिएको छ। र प्रधानमन्त्री कार्यालयकै अर्को निर्णय पनि छ, जस्तो विकास आयोजनाहरूको सञ्चालन तथा व्यवस्थापनको गर्ने सम्बन्धमा विधेयक तर्जुमा गर्ने सैद्धान्तिक स्वीकृति दिने भन्ने छ र यो विकास निर्माण सबैसँग सम्बन्धित अलग्गै विधेयक र कानुन बनाउने भन्ने निर्णय बमोजिम यो निर्णय भएको छ। र अर्को निर्णय छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको छ र यसपटक यो आर्थिक वर्ष 2079-80 मा हाम्रो उत्पादन गहुँको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय भएको छ र त्यसका लागि प्रति क्विन्टल 3351 रुपियाँ निर्धारण गरिएको छ। र अरू बाँकी निर्णयहरूमा गृह मन्त्रालयको निर्णय छ 71/11/17 गते दक्षिण सुडानमा हुने फर्स्ट फर्म पुलिस युनिट एफपियुको मेडल परेड कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु खनाललाई सहभागी हुन जाने स्वीकृति दिने निर्णय भएको छ। र यो अर्को निर्णय छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा गरिएको निर्णय छ। त्यो निर्णय भनेको राष्ट्र तथ्याङ्क कार्यालयको सङ्गठन संरचना र दरबन्दी तयारी स्वीकृत गरिएको छ। र अर्को एउटा प्रस्ताव हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल दूरसञ्चार प्राधिकरणमा कानुन सदस्यको पदमा नाम सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ, त्यो रिक्त पदमा पदपूर्ति गर्नको लागि। र अर्को महत्त्वपूर्ण निर्णय बाहिर सार्वजनिक पनि भइसकेको छ र खास गरी सार्वजनिक बिदाहरूको सन्दर्भमा सार्वजनिक बिदामा अत्यावश्यक सेवा प्रवाह हुने कार्यालयहरूलाई सेवा प्रवाहका निम्ति नरोक्ने, ती खुल्ने बिदाका दिन सार्वजनिक बिदा बाहिर घोषणा भए पनि ती खुल्ने भन्ने निर्णय भएको छ र त्यसमा कुन कुन बिदाका दिनमा खुल्ने, कुन कुन कार्यालय खुल्ने भन्ने कुरा चाहिँ हाम्रो प्रशासन समितिले सूचीकृत गर्ने भन्ने निर्णय भएको छ। तर दिन र कार्यालयको नाम चाहिँ सूचीकृत भएपछि आउनेछ र अहिले सैद्धान्तिक रूपमा चाहिँ बरु कर्मचारीलाई सट्टा बिदा दिने गरेर भए पनि सार्वजनिक बिदाका दिनमा जनताको सेवा प्रवाहका निम्ति महत्त्वपूर्ण ठानिएका मन्त्रालयहरूले काम गर्ने भन्ने निर्णय भएको छ। र मोटामोटी यो धेरै लामो बैठक पनि भएन हाम्रो र मोटामोटी अब महत्त्वपूर्ण निर्णयहरू यिनै हुन्।